हाइकिङ हिँडेको हामी यसै यसै दिनको 2 day 1 night।
काठमाडौँ हालेको पहिला
यही पानी हो काठमाडौँ जाने?
त्यसैले है पानी त सानो अट्छ, यसले त खोलै अट्छ, सासु बेला तिनवटा अट्छ।
यसमा त्यति ठुलो हुन्छ र?
आमामा यो त यस्तो गोलो छ नि, यो त भाइ कति पावरफुल भएछ यो त। यसले त इलेक्ट्रिसिटीको त्यो के भन्छ त्यो पङ्खै घुमाउन सक्छ यसले। यति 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 पावरफुल हुन्छ यसमा।
ओह्रालोमा त कति जान्छ जान्छ नि पानी त, तर त्यो सुकाएपछि फेरि अट्दैन।
मेलम्चीको पानी नै हो यो?
यो होइन,
ए
सुन्दरीजलको
पहिला मेलम्चीको पानी एकछिनमा हेर्छौँ हामी।
पुरानो
उकालो लाग्यो। पहिला गाउँतिर हिँड्नु नपाए हुन्थ्यो भनिदिन्थ्यो है, यहाँ खोजी खोजी।
है। पहिले मान्छेलाई पसिना निकाल्नलाई रमाइलो मानेर हिँड्नु पसिना के के गर्ने।
त्यो चाहिँ उ त भनेको फिल्टर गर्ने।
त्यही हो,
फिल्टर त अग्लो अग्लो चाहिँ त्यो अफिसियल होला, उहाँले चाहिँ फिल्टर गर्छ।
पल्लो त अफिस छ। रिजर्भ ट्याङ्की
रिजर्भ ट्याङ्की त उयो छ क्या, खुल्लै छ क्या,
हुनुपर्ने, पानीले गर्दा रिजर्भ ट्याङ्कीमा लान्छ।
दाजु खुल्लै रहेछ होइन,
ओपन तल हो होइन,
ऊ पनि छ।
सरकारी बाइक रहेछ।
दुइटै बोकेर हिँडेछ।
पनि गरिदिन्छु मैले,
हजुर ल तेर्सोबाट गर्नुहोस् ल, खिचिराखेको छु।
सुन्दरी जल हाइकिङ प्रवेशद्वार।
तिनजना कति हो? 300।
सबैजना ला धेरै नै होला।
100 200 300
100 त छोड्नुहुन्न, अब मलाई अब जग्गामा छोड्नु होला।
जाँदा भयो त्यति कति हुन्छ?
100 त छोड्नुहुन्न, अनि 100 200 त छोड्नुहुन्न, अनि जग्गा छोड्नुहुन्छ त नाम भन्नु।
मन कुमार राई सबैको भन्नुपर्छ
मनकुमार
भाइ,
ल।
सबैको भन्नुपर्ने हो।
Yeah, the guy told us yesterday that
हजुर
कृष्ण कोही हुनुहुन्न नि, कहाँ पुग्नुहुन्छ?
छैन, तिर छ
चिसापानी हो, मेरो खिचिदिनु त, मेरो पनि बनाइदिनु त।
हजुर भयो नि। चुत्रो कि चोत्रो हौ?
चोत्रो होला।
चोत्रो भन्छ भने होइन, ठगेको होला नि त।
ए जङ्गलमा जे पनि गर्न सक्छ अरे,
मान्छे नजिक छन्,
साप पतेङ्गा पनि हुन्छ, किरा फटेङ्ग्राहरू जङ्गल जनावर
होइन, यो रुखको फुल
होला।
फुल पनि यस्तो नमिठो गनाउँछ र।
यहीँदेखि सुरु हो नेसनल पार्क चाहिँ खासमा।
नेसनल पार्क चाहिँ देखिनुहोस्, शिवपुरी नेसनल पार्क, शिवपुरी नेसनल पार्क भन्छ कि के भन्छ?
के भन्यो के भन्यो?
शिवपुरी यो आर्मीहरू चाहिँ गर्यो नि, आर्मीको एरिया होइन, नेसनल पार्क भन्छ होइन।
सुरु भएको हो। नेसनल पार्क भइसक्यो। हामी नेसनल पार्कमा छिरिसक्यौँ। किन पारामा भइसक्यो।
चिया यो है,
हजुर चिया ए
यो यो मात्रै हो, फेरि ठुलो होइन।
यो तिन पाटे भनेको तपाईँको भने त टक्क यति काटेपछि कति महँगो हुने,
तर यो हामी नेपालीले खुवाउँदैन नि।
यतिहरू कति महँगो हुने?
यो चाहिँ नेपालीले दिँदैन, यो चाहिँ युके जान्छ अधिकांश।
हजुर
यो चाहिँ हामीले खाने चाहिँ यसबाट।
होइन,
बुढोपात छोडेको बुढोपात राम्रो।
बुढो पानी चाहिँ झर्न लागेको होला।
हामीलाई चाहिँ त्योभन्दा माथिको हाम्रो क्रय शक्ति छैन ल।
होइन, तर यो इलामतिर त मेसिनै सर त्यो गर्दैछ नि माथिबाट, के भन्छ ट्रेनिङ गरेर पठाउँदैछ।
ड्राई गर्छ यसलाई चाहिँ मेसिन उमा क्या त्यो त्यत्तिकै सुकाएर पनि गर्छ, ड्रायर हाउसमा हाल्ने अनि पठाउने। घर अस्ति आउनु चाहिँ पानी ठुलै हुन्छ नि,
हो हुन्छ, त्यतिखेर त अनि ठाउँ ठाउँ बगेकै हुन्छ है।
अन्त पुरै हुन्छ नि पानी।
अहिले यहीँ अटेको होला कति धेरै पानी।
त्यसै लग्यो होला। त्यो चाहिँ इन्सेक्ट भनेको यस्तो इन्सेक्टहरू
पाइप त
त्यो उतापट्टि मान्छेहरूले गर्छ नि।
त्यस्तै त्यस्तै ठुलो यो खानेपानीको मान्छेहरू छ नि, त्यस्तो ठुल्ठुलो पाइपमा लगिरहेको छ।
थिएन पहिला लगेको, त्यही भएर त पानी सुक्खा बनाएको क्या।
ए दाजु आउनुहोस् है। यता
तपाईँ पनि बनाइदिन्छु, सुन्नुहोस्, कल गरौँ।
हुन्छ, 2 दिन छ अझै, भोलि पनि छ होइन। कति मजाको अँखेर।
ए
मैले बगेर
अनि दाजुभाइहरूले नि इन्जोय गर्नु भएको छ नि होइन?
ए धेरै काम छ, कति हो कति इन्जोय गर्नु त बाँकी नै छ, अहिले त स्टार्टिङ मात्रै हो त।
धेरै होइन त, भेरी इन्जोय। यही स्टार्टिङ हो यो। अनि खै क्यामेरा घुमाउनु मिल्दैन रहेछ नि।
आफूतिर मिल्छ
अँ खै त, खै घुमेन त, यो त इन्डिङ होला यो होइन,
हजुर ए होइन, अरे मिल्दैन के हो दाजु?
मिल्दैन होला। मेरो बनाइदिनु त।
ल दाजु, आज र भोलिमा पसिना चाहिँ 3 माना जति फ्याँक्नुपर्छ है दाजु।
ल ल हस् हस् ल ओके।
जय गुरुदेव जय प्रदान बनो। किन लेखेको भने यतातिर मान्छेहरू आएर
अँ सिधा छ होइन,
पूजा भनेर लेखेको होला। नेपाली होला हेरेको दारेको छ, त्यही पनि भत्काएर भए मान्छे गएकै छ।
अँ ढुङ्गा मुन्तिर होइन,
यसको यो खर्च गर्छु नि अर्को एक रुपियाँ हटाएर पछि फर्केर दार्यो।
त्यो त यो डेटिङ स्पोटै होला नि यिनीहरूको।
अब आउँछ यसो चल्छ, चलेपछि हतार हुन्छ उनीहरूलाई, कहाँ जाने भने यहाँ जाने भने
माथि यस्तो ओडारतिर गयो भने त के होला फेरि?
राम्रो राम्रो हुँदै रहेछ। यो ओडार पनि खिचौँ न त।
पसिनाको जलले मेहनतको कमाइले। ल रुमाल लिएर आउनु भन्ने थियो क्या,
तिमीले ल्याउनु भएन? मैले त ल्याएको थिएँ कति।
हातले पुछ्दै थुक्दै हिँड्ने हो क्या।
साउन भदौमा त यो खोला पनि ठुलो हुन्छ क्या, माकाहरू देखिन्छ नि। म साउन भदौ न त्यसपछि तर माथिसम्म होइन।
पानी यता त बस्दैन कि त्यो पाइपमा सबै लगी पठाएको थियो। पहिला यो पाइपहरू थिएन क्या तल उकालो,
अँ थिएन। अँ
अहिले सबै लगेको छ।
अलिअलि भएको सबै खाने पानी अनुसार।
यतैतिर हामी हिँड्ने दाजु, त्यही म्याप भएकोतिर।
हजुर अँ यसरी जाने हामी, यो बाटो जाने रातो।
चिसा पानी त्यहाँतिर छ।
फोटो खिच्न मनाइ लेखेको छ, फोटो खिच्न मनाइ लेखेको छ है।
हजुर ए हो रहेछ, फोटो खिच्न मनाइ छ। पसिना पसिना मिल्छ। अब होइन भयो, यहाँदेखि चाहिँ फोटो खिच्न मनाइ छ अरे। बिस्तारै खिच्दैछ है दाजु।
तर अब
ए यहीँदेखि लागेको त अहिलेको फलामको पानी
यहीँबाट हो भाइ।
होइन जस्तो छ त फेरि।
बिजुलीको ड्याम हो कि खानेपानीको ड्याम हो?
ओहो, यो त मैले सपनामा कहिले काहीँ यस्तो देख्छु हो भन्नु हो दाजु।
ए होला, हामी खानेपानीको ड्याम नै हो, तर पानी त एकदम थोरै छ नि, यति भयो त
ओहो
आएर जस्तो भयो।
एट, यहाँ त मोबाइल खस्यो भने त हट।
ल लिनुहोस्।
दाजु हिँड्नु।
हस् भाइ।
ए
खोटाङ जानु कि नजिक खानु त खोटाङको माछा मिल्छ, आफ्नै लोकल कुखुरा काटेर खाने हप्तामा एकचोटि
लोकल पनि छैन नि, यिनीहरू सबै इन्डिया क्याप्टन
यहाँ माथिसम्म बुढीहरूमा जस्तो लाग्छ,
आफैले पाल्ने हुन्छ।
यहाँदेखि अझै माथि हो क्या। के ठाउँमा दाजु यो?
मूल खर्क
मूल खर्क
मूलखर्क।
रतनसँग नि हाम्रो मूल खर्क छ, त्यही भएर यहाँ बिच हुँदैन नाम। हाम्रो मूल खर्के भन्छ नि गाउँमा
हो।
नयाँ भाषामा।
खोला कति मात्रै ठुलो रहेछ त्यहाँ
त्यो पानीलाई चाहिँ अहिलेको त्योमा गाडेको रहेछ क्या।
के
मूल खर्क
मूल खर्कै हो भाइ।
ल अघि मूलखर्क होइन?
तल
अँ तलदेखि सुरु हो नि त,
ए
यहाँदेखि अहिलेसम्म मूल खर्क।
जहाँ बस्ती सिद्धिन्छ अनि मात्रै अर्को बस्ती सिद्धिन्छ, जङ्गल आउँछ त्यसपछि मात्रै अन्त।
अन्त ठाउँको नामै थाहा छैन, जङ्गल हो।
अँ
हामी कति घन्टा हिँड्ने भने अहिले
11 बज्यो,
10:30 भएछ।
8:30, 2 घन्टा भएछ।
2 घन्टा भयो
2 घन्टाको कडा के भन्छ यात्रा गरियो।
यात्रा। तपाईँको खिच्नु भाइ।
हस्, फोटो खिच्न पनि भ्याइएन।
त्यस्तो ठाउँमा यो
फोटो बनाउनु पाउँछ नि त होइन यसले भरे।
मिल्छ।
भयो त, ल तपाईँ पनि बस्नु ल। यस्तो रमणीय ठाउँ छ है। यो चाहिँ हाम्रो चिसापानीको यात्रा हो। आज हाम्रो घिउ बुढा मनकुमार भाइ र म यहाँ हामी तिनजनाको यात्रा सहकार्य भइरहेछ। कतिजना साथीभाइले छुट्यो होला, यो भिडियो हेरेर चाहिँ साथीभाइले छुट्टिएको महसुस गर्नेछन्। यो पारी शिवपुरी जङ्गल हो, शिवपुरी वन्यजन्तु आरक्षण क्षेत्र। यो पारीतिर
खाना खाने बेला भयो दाइ।
उ त्यो सेतोमा
होइन, अलिक मास्टर बाटैमा हो, पसल छ
ए
त्यहाँ भेटियो होला, यहाँ पाउँछ होला।
डाँड पाउँछ नि भाइ, कोदोको पाउँछ यहाँ।
बामे पनि होला, हेरौँ त्यहाँ
यहाँ त अगाडि
अँ भात रुँदैन त्यस्तो। औ त्यहाँ पसल
साथीहरूको यात्रा चाहिँ मजाले म्याच गरेर चाहिँ राम्ररी।
के हो यस्तो राम्रो चिज यहाँ यसमा झेक्ने टाँस परेछ।
एकछिन होस् न। उफ,
लाइभ गइरहेको
लाइभमा त होइन के अरे,
त्यस्तोमा एउटा पाउँछ नि, त्यस्तो निक्लाएर आउनु बाटो त झोला त खुल्ला छ।
मोबाइल
मोबाइल
फन फिटनेस रिजोर्ट।
We are open. Fun and fitness resort.
यही रहेछ न यो वाइट सिमेन्टको।
तलबाट देखेँ हजुर। ए हो,
नाम त फरक छ।
ए हो,
गोसाई कुण्ड जाने, चिसापानी जाने, धापदम पनि यतै रहेछ। ल
होस् दाजु मारिदिउँ, फेरि मोबाइल फुल हुन्छ।
हो र, ए ल
हस् त, खाना खाएर लाग्यो हामी चाहिँ।
अब चिसापानी 4 किलोमिटर छ ल।
ए
अनि 2 घन्टा लाग्छ भने चाहिँ कति पनि छैन।
4 किलोमिटर भनेपछि त
तिम्रो भनेको लगनखरीबाट नगरतिर रहेछ।
धेरै टाढो होइन रहेछ।
अरू गर्ने बगरमा त
मेन भवन रहेछ। मेन भवन पनि केही पर्दैन, त्यो बागमती पुल पर्छ। बानेश्वर मेरो घरको गेटबाट बानेश्वर ठ्याक्कै 4 किलोमिटर छ।
कोटेश्वरदेखि तपाईँकोसम्म चाहिँ कति हो दाजु?
3 किलोमिटर।
ए
तिन छ र।
3 टक्कै। जडीबुटी मेरो चाहिँ त्यो पटक पटक हेरेको। अनि मान्छे उमेरमा 5 किलोमिटर पछि हिँड्नेछ घन्टामा, जमेपछि सेजन भन्छ।
साह्रो मिठो हुँदो रहेछ हौ।
सुभाष शेर्पा दादीले लगेछ हामीलाई एकचोटि यहाँ त्यो ठाउँ सल्पा।
चाल्छ।
हजुर
चिसोमा भातहरू पनि कति मिठो के तपाईँको।
हामी त उतै नि त्यो घुमबाट गएको नि हामी त्यहाँ, त्यो भदौकोतिर आएको कि मोड्ने माथि त जुका लगाएर फेरि खरी जुका भनेर फेरि रुखबाट टुप्लुक्क झर्दो रहेछ मान्छेको
हजुर हो त,
चाल पाएपछि।
त्यो त त्यो झुरुम्म भएर बसिरहेको हुन्छ कि खरी जुगा भन्ने त तपाईँको त्यो धेरैवटा भएपछि त स्याउ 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 गरेको आवाज पनि सुनिन्छ पो त।
हो र
हो त। ए
लिम्चुङ
लिमसुङ अँ,
राम्रो बास्ना आउँछ
यसकै त गाउँमा तेल बनाएर मान्छेले थुप्रै पैसा कमाए पहिला।
हो र।
हो त, त्यो एउटा तेल हुन्छ नि खसुर, यहाँ हेर्नु न चिल्लो रहेछ।
यो खसुर
यो लिमचुङ त पटर पड्किन्छ है दाजु, गर्दाखेरि बाल्दाखेरि
यो चाहिँ लिम्चुङ।
बाटो पड्किन्छ हो, त्यो काँचो पारेको बारेमा।
ए त्यसमा बारुद बन्छ कि क्या त्यसो यसबाट?
हजुर
बारुदहरू बन्न सक्छ त्यसो भए।
बाहिर पनि बन्द हो। त्यो
काँचोमा चाहिँ पड्किन्छ त्यो हिलो उमा सुकेर चाहिँ पड्किँदैन होला।
यसबाट चाहिँ विशेष मैले सुनेको चाहिँ यो लिमचुङको तेलबाट त्यो मालिस गर्ने तेलहरू हुन्छ नि, अँ तेल निकाल्दो रहेछ,
हजुर। ए तेल पनि निकाल्छ? ए
किन यस्तो सेन्ट आउँछ त त्यो आयुर्वेदिक त्यो तेलहरूमा मान्छे यस्तै आउँछ नि।
मालिस गर्ने तेल त्यो बनिन्छ अरे भन्ने सुने हो। हाम्रो त अस्ति काकाहरू पनि बनाउँछ त लिमचुङ।
पातबाट बनाउने भाइ, पातबाट कि फलबाट?
हजुर, पातबाट खै कसरी गर्छ गर्नु चाहिँ,
ए अँ भट्टीमा लाउने होला नि।
अँ भट्टी सट्टीमा लगाएर निकालेर पैसा थुप्रै कमाइहालेर त्यो काकाले पनि पैसा थुप्रो कमाइसकेको छ पहिला।
त्यो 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 हाम्रोतिर त्यो ऊ छ नि, त्यो खायो भने गाईले खायो भने गाईले रातो मुत्छ भन्छ नि, त्यसको नाम के हो दाजु?
मसेटो।
मजेटो।
ए अँ मजेटो,
त्यसको जराबाट कस्तो महँगो तेल बन्दो रहेछ, विदेशमा सप्लाई गर्छ त्यसको त। तपाईँको 1 लिटरकै कति लाख पर्दछ।
मजेटो त हाम्रोतिर पनि हुन्छ पहिला पहिला।
त्यसको जरा जमा जमा गर्दैछ, कस्तो ठुलो भट्टीमा गर्दैछ। अनि
जरा होइन त्यसको त डाँठ पो होला त दाजु,
जरा भन्थ्यो, जरा डाँठ पनि होला।
त्यो त लहरा लहरा हुन्छ नि त त्यो त होइन, लहरै बेच्थ्यो त हामीतिर त, लग्थ्यो त।
अनि त्यसको त तेल त यस्तो आउँदछ कि सेन्ट आउँदछ कि त्यो विशेष गरेर त्यो बाहिरतिर त्यो फ्रान्सतिर
अनि के त्यो म
मानबहादुरकोमा चाहिँ थियो अरे धेरै।
के देखाएको होला त्यसो भए? म रुम्जाटारमा स्वास्थ्यमा जाहेर खाएँ। स्वास्थ्यमा त म त फेरि त्यो टेक्निसियन त होइन नि त, त्यही पनि त्यो बाबाले खालि यो के भएको होला, यो यसको के उपचार हुन्छ भनेर देखाउनु भएको थियो क्या। के सुकेनास भन्छ नि, त्यो मोटो नभएको, वृद्धि नभएको थियो।
लुते त दाइ हाम्रो घरमा सबै लुते लुते नै हो। हाम्रो मालदा पनि लुते, अलिक म चाहिँ अलिक मोटो मोटो हो, मालदा पनि लुते हो। त्यही भएर हाम्रो अहिले छोराछोरी सबै लुते लुते छ।
त्यो माइलाहरू त अलिक ठुलो भइसकेको थियो त्यस बेला।
हजुर
मलाई लाग्छ म 40 साल 42 सालतिर चाहिँ त्यो नानी चाहिँ 2-2.5 वर्ष जतिको हुनुपर्छ, 2.5-3 वर्षको।
त्यो त होइन, हाम्रो मालदा 30 सालको हो, मै त्यति सालको हो। अनि केटा चाहिँ के त्यसो भए मेरो ठुली बहिनी होला।
सबभन्दा पछिको
त्यो मोट चाहिँ पोट्रेटमा
ए यो त भिडियो
त्यो
ए कतिको छ?
अब यसको खास 2460 जस्तो लाग्छ। अब 100 मिटर गयो भने यसको अन्तिमै हुन्छ, तर त्यता गइँदैन, बाटो तलबाटै गयो।
अब फेरि उकालो
छ होला उकालो अलिक पर,
तेर्सो होला, ओह्रालो तेर्सो होला है।
मलाई पनि ठ्याक्कै बिर्स्यो हौ,
2400 भनेपछि त अलिकति उकालो त हुनुपर्ने होइन?
होइन, डाँडो त डाँडैमा छ, चिसापानी होइन,
हुनुपर्ने होइन। 2460 त त्यो हामी त्यहाँ पुग्दैन।
ए
चिसापानी यस्तो छ, फेरि अहिले हामी जाने ठाउँ यस्तो छ, अलि अग्लो छ नि त त्यो, हामी चाहिँ तल तलै जाने हो।
2400मा यो
भनेपछि योभन्दा अग्लो छैन होला।
छैन होला, यसको अन्तिम डाँडामा त हामी पुग्दैनौँ नि त, तल तलैबाट जाने हो।
अन्तिम डाँडो तल तलै जाने हो भोलि।
2400 चाहियो हामी अहिले होइन, 2400 देखायो।
त्यो माहुरीहरूको सुन्नु त आवाज, चराहरूको चिल्लो सुन्नुहोस्।
शिवपुरी पिक
यता अग्लो त्यो ठाउँ त फेरि
उकालो चाहिँ सिधै होइन दाजु?
अब तेर्सो तेर्सो मात्र होला अब।
हजुर, हामी कति हिँड्यौँ उकालो, मतलब यो जङ्गलको बाटो कति घन्टा हिँड्यौँ? 11-12 बजी हिँडेको है?
म हेरिदिन्छु, हामी ठ्याक्कै कति हिँड्यौँ भने म कहीँ किलोमिटरमै भनिदिन्छु। हामीले अहिलेसम्म 10 किलोमिटर हिँडिसक्यौँ,
ए
10.5 किलोमिटर।
भात खाइसकेपछि जङ्गल चाहिँ हामी झन्डै 2 घन्टा हिँड्यौँ है दाजु?
हजुर, सुन्दरी जलबाट 10 किलोमिटर हिँड्छ।
पनि आउँदैछ।
एकदम
चाहिँ चोत्रो
चुत्रो भयो त्यो।
पाइला कति पाइला 15,000 पाइला
चोत्रो हो त दाजु।
ए मान्छेको डेली उता पुगेको छ
मेरो त सधैँ 10,000
डेली त खर्च तपाईँको कहाँ हेर्नु कि त्यति
हिँड्छु नि
चाहिँ देउराली भन्ज्याङ भन्दो रहेछ। यहाँ चाहिँ उकालो सिद्धियो।
डाउनलोड गरेर
अब तेर्सो ओह्रालो हिँडेपछि चिसापानी पुगिन्छ अरे। यस्तो छ बाटो, रमाइलो रहेछ यस बाटो,
एकछिनमा
10,000 पाइला हिँड्नु त मोटामोटी आधी घन्टा घरैमा यो लिएर चाहिँ थाहा हुन्छ नि। एकजनाको फोटो नभइकन के लिनु त्यो?
दामी ठाउँ। दाजु मैले त भिडियो बनाएको।
माथिको चाहिँ
हुन्छ दाजु हिँड्नुहोस्। यस्तो अखेटै अखेटा भएर झर्दैछौँ, मजाको रहेछ, आनन्द फिल हुने। यहाँ बाटो हिँड्दा हिँड्दा त म त कहाँ पो बस्दैछु जस्तो पो लाग्यो त हौ दाजु। गाउँदेखि हिँडेको कि
गर्नु होला नि।
मधेसदेखि हिँडेको कि काठमाडौँदेखि आएको जस्तो पो लाग्छ त। बसन्त नै यहाँ लोला। भिडियो बनाएको है दाजु, मजाको बाटो रहेछ यहाँ। यो पनि देखाउन।
आरीको भित्र
यता गयो भने सुन्दरी जल, यता सुन्दरी जल, हामी त आएको चिसापानी यता यता जाने हामी। यो चाहिँ बागडोर जाने बाटो रहेछ यता चाहिँ। छेट आमा सल्लाहको क्या मिठो आवाज,
अनि हामीले गर्मी हुने बित्तिकै सर कराएर आउने त होइन, त्यो पनि सर
चिसापानी आइपुग्यो ल। त्यहाँनिर छ घरहरू। आज हाम्रो बास त्यहीँ हुने हो। कता हो दाजु?
यता
ए चाहिँ चिसापानी
हामी काठमाडौँबाट, हामी यहीँ हो। ए चिसा पानी बस्ने आज। हजुर सर,
हुन्छ। यतापट्टि जाने हो दाजु हामी?
अब यता बस्ने यता त्यो
होइन, त्यो घर त लड्केको जस्तै देख्छु त।
त्यो लड्केको त्यो बेलादेखि भड्काएको रहेनछ त्यो।
ए हो दाजु,
ए त्यो घर
कि आँखा बिग्रियो भन्छ नि।
भड्काएको
दामी पो रहेछ त हौ ठाउँ त।
जिल्लाको सङ्गम क्षेत्र हो एरिया भनौँ न।
तिनवटा जिल्लाको यो चाहिँ
हजुर, नुवाकोट उता नुवाकोट, यता काठमाडौँ, यता सिन्धुपाल्चोक।
ए
धापड्याम भने पनि यता पो हो। ए 3 किलोमिटर
धापडेम 3 किमी रहेछ अब होइन, भनेपछि हामी 40 मिनटमै पुग्दो रहेछौँ, 1 घन्टा भनौँ न हामीलाई बिस्तारै जानु।
यो घर चाहिँ भुइँचालोले लड्काएको रहेछ, अझै यस्तै छ।
नगरकोट।
लाङटाङ जानेले यताबाट जानु।
भुइँचालोले एक तला झ्याप्पै बसेको रहेछ घर। आज हामी यतै बस्ने हो, भोलि जाने हो अझै मासतिर। भोलि हामी परतिर फर्किने होइन त दाजु?
यतै जान्छ होला भोलि।
ए
आज हामी
यतै कता बसेको हो, त्यो त यतै एकछिनमा कुनमा बसेको हामी यतै कुनमा बसेको त्यो
कता बस्ने दाजु? हामी बसेको ठाउँदेखि देखिने भ्यू यहाँ चाहिँ यहाँदेखि हिमालहरू देखिन्छ भन्दै, तर टुवालोले हिमाल चाहिँ देखिएको छैन। कस्तो मजाको छ। हामी चाहिँ यहाँ बसेका छौँ। हजुर दाजु, हजुर छैन दाजु, चाबी त दिएको छैन क्या हामीलाई।
चाबी छ? छैन अरे भन्नुहोस्। चाबी चाहिँदैन पनि, केही छैन हाम्रो के।
छैन हुनु त दाजु। कस्तो मजाको भ्यू छ हौ, लु
पुरै टुवालो लाग्यो क्या, दामी थियो।
यो चाहिँ यो छ्याङ्ग खुल्नुपर्छ क्या।
बस्नुहोस् है दाजुहरू त्यता।
अनि हिमालमा के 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 हेर्नलाई
हजुर
हिमाल पो देखिन्छ त्यहाँ नेपाल,
देखिन्छ। मेलम्ची यतै यहीँ कहाँ त हो नि त।
त्यता नजिक हो र।